हेलो एभ्रिवान, आज चाहिँ हामी प्रोभिजन फर डेप्रिसिएसनको न्युमेरिकल प्रब्लम्स चाहिँ गर्न लागेको छौँ हैन। अस्तिको क्लासमा चाहिँ हामीले फर्स्ट क्लासमा चाहिँ डेप्रिसिएसनको कन्सेप्ट, त्यसको फर्मेटको बारेमा डिस्कसन गरेको थियो। फर्स्ट क्लासमा डेप्रिसिएसनको चाहिँ प्रोभिजन फर डेप्रिसिएसन जुन चाहिँ हाम्रो एक्जाममा 7 to 8 मार्क्सको आउँछ भनेर भनेको थियो। अब तपाईँहरूले यो न्युमेरिकल प्रब्लम्स गर्नु अगाडि यदि डेप्रिसिएसनको कन्सेप्ट तपाईँहरूलाई सिक्नु छ भने अगाडिको भिडियो हेर्दा हुन्छ। आज चाहिँ हामी डेप्रिसिएसनको न्युमेरिकल प्रब्लम्स गर्दैछौँ है, र यो बिबिएस थर्ड इयरको हो। ओके, ल let's start है त। अब हामीले फर्स्टमा के बुझ्नु पर्यो भन्दाखेरि डेप्रिसिएसनको क्वेसनमा नि नर्मल्ली हामीलाई दुईवटा कुरा सोध्छ भनेर मैले भनेको थिएँ तपाईँहरूलाई है। फर्मेटमा दुईवटा कुरा सोध्छ भनेर भनेको थिएँ। एउटा फर्मेट मैले दुईवटा फर्मेट लेखाएको छु तपाईँहरूलाई। एउटा चाहिँ मैले के भनेको थिएँ, क्यालकुलेसन अफ एलोएबल डेप्रिसिएसन भनेर लेखाएको छु एन्ड क्लोजिङ डब्लुडिबी भनेर लेखाएको छु फर्स्ट फर्मेटमा। र सेकेन्ड फर्मेटमा चाहिँ के छ त, calculation of opening depreciation basis or calculation of opening WDB for the next year भनेर लेखाएको छु। त्यसै गरी अहिले चाहिँ मैले तपाईँहरूको लागि भनेर एउटा क्वेसन लिएर आएको छु जुन चाहिँ हाम्रो टियुको क्वेसन हो र यो क्वेसन ओल्ड is गोल्डमा छ र यो 2067 साल क्वेसन नम्बर 14मा छ है त। ल यो क्वेसनले के भनेको छ हेरौँ है त। XYZ Company Limited provided the following details of its assets under computer group for the previous year. हामीलाई चाहिँ XYZ कम्पनीको चाहिँ एउटा एसेट्स, जुन चाहिँ एसेट्स केमा पर्छ, कम्प्युटर ग्रुपमा पर्छ। कम्प्युटर ग्रुपमा पर्ने एसेट्सको चाहिँ के दिएको छ त हामीलाई डिटेल्स दिएको छ क्या फर the previous year. पहिलाको वर्षको चाहिँ हामीलाई कम्प्युटर ग्रुपको के दिएको छ त, डिटेल्स दिएको छ। अब डिटेल्समा के के दिएको छ हेरौँ है त। Opening depreciation base amount equals to rupees 1,50,000. Then addition of new assets रे। अब हामीले फेरि एसेट्स पनि किनेको छ। यो भनेको हाम्रो अलरेडी हामीसँग के त भएको, अब बाँकी भएको एसेट्स हो क्या। यो चाहिँ हाम्रो पुरानो एसेट्स हामीले पहिलाको किनेको थियो होला, त्यसमा भ्यालु घटाएर यो आएको भ्यालुलाई चाहिँ के भन्छ, ओपनिङ डेप्रिसिएसन बेस एमाउन्ट भन्छ। भनेको मतलब यसरी बुझ्नुहोस् कि यो हामीसँग अलरेडी पहिला भएको के हो त, एसेट्स हो क्या 1,50,000को। त्यसमा हामीले फेरि एडिसन गरेछौँ, नयाँ एसेट्सहरू किनेको छौँ क्या। कहिले कहिले किनेको छौँ भन्दाखेरि एउटा चाहिँ हामीले किनेछौँ, एउटा चाहिँ किनेछौँ फर्स्ट माघमा किनेछौँ होइन, त्यो चाहिँ 90,000मा किनेछौँ र अर्को 15 चैत्रमा किनेछौँ रुपिस 60,000मा किनेको छौँ। जहिले पनि याद राख्नुहोस् हाम्रो फिस्कल इयर भनेको कहिले हुन्छ त, श्रावणदेखि कहिले हुन्छ, असारसम्म हुन्छ हो कि होइन। यो श्रावणदेखि असारसम्म हामीले किनेको कुरालाई हेर्नुपर्छ क्या। र हामीले पढेको छ नि, श्रावणदेखि पुससम्म किनेछ भने एब्जर्ब एडिसन कति हुन्छ, 3/3। माघदेखि चैत्रमा किनेको छ भने 2/3 र वैशाखदेखि असारमा किनेको छ भने 1/3। यो कुरा अहिले हामी फेरि गर्ने नै छौँ, अहिलेलाई चाहिँ तपाईँहरूले यति सम्झिनु। त्यसपछि हामीले माघ र चैत्रमा किनेको छ, यो डेट चाहिँ किन दिएको भन्दाखेरि एब्जर्ब एडिसनको लागि। त्यसपछि हामीलाई disposal of one computer having book value rupees 20,000 रे। हामीले चाहिँ के गरेछ, डिस्पोजल भनेको एउटा कम्प्युटर चाहिँ बेचेको रहेछ। यो ब्लक जुन कम्प्युटर भन्ने ब्लक छ, अब हाम्रो नर्मली डेप्रिसिएसनमा 5वटा ब्लक छ हो कि होइन, block A, block B, block C, block D, block E। अब कम्प्युटर भनेको केमा पर्छ त भन्दाखेरि ब्लक बीमा पर्छ है। कम्प्युटर, फर्निचर, फिक्चर्सहरू ब्लक बीमा पर्छ र त्यही ब्लक बीमा पर्ने एउटा एसेट्स भनेको, ब्लक बीमा पर्ने एसेट भनेको कम्प्युटर। त्यो कम्प्युटरमा चाहिँ त्यो कम्प्युटरको चाहिँ एउटा कम्प्युटर चाहिँ हामीले के गरेको छ, बेचेको छौँ क्या। र त्यसको एक्चुअल भन्नाले बुक भ्यालु चाहिँ कति छ अरे, 20,000 छ। भनेपछि ओरिजिनल कस्टबाट डेप्रिसिएसन घटाएर आएको भ्यालुलाई हामी भन्छौँ बुक भ्यालु। बुक भ्यालु भनेको 20,000 रुपियाँ छ र 20,000को सामानलाई चाहिँ हामीले कतिमा बेचेको छौँ त, 30,000 रुपियाँमा बेचेको छौँ भनेर हामीलाई डिस्पोजल भनेको बेचेको भ्यालु, सेल भ्यालु दिएको हो क्वेसनले। त्यसपछि actual repair made by the company, त्यसपछि कम्पनीले चाहिँ रिपेयरमा नि खर्च गरेको रहेछ क्या। अब कम्प्युटरहरू बिग्रेको होला होइन, कम्प्युटरहरू बिग्रेपछि त हामीले रिपेयर गर्नुपर्ने हुन्छ। र actual repair made by the company on this block भनेको यो ब्लकमा चाहिँ कम्पनीले रिपेयर खर्च कति गरेको छ त भन्दाखेरि नि 24,900 रुपिस चाहिँ रिपेयरमा खर्च गरेको रहेछ क्या। र रिक्वायर्डमा के सोधेछ, amount of depreciation to be charge भनेर सोधेको छ। अनि फेरि opening balance of the assets for the next year भनेर हामीलाई दुईवटा कुरा सोधेको छ है त। ल हामी अब फर्स्टको गर्दैछौँ र नर्मली डेप्रिसिएसनमा दुईवटा कुरा सोध्छ भनेकै हो, calculation of amount, calculation of depreciation to be charge भनेको छ हो कि होइन। यसलाई म के लेख्छु त भन्दाखेरि calculation of depreciation to be charge भनेको एलोएबल डेप्रिसिएसन निकाल भनेको, के निकाल भनेको एलोएबल डेप्रिसिएसन। एलोएबल डेप्रिसिएसन भनेको कति चाहिँ हाम्रो डेप्रिसिएसन हुन्छ एलोएबल, त्यो निकाल भनेको। अब एलोएबल डेप्रिसिएसन निकाल्दाखेरि नि हामीले के गर्नुपर्छ त भन्दाखेरि नि हामीलाई सेकेन्डको क्वेसनमा के सोधेको छ त्यो पनि एकचोटि ध्यान दिएर हेर्नुहोस् है त। Opening balance of the assets for the next year सोधेको छ। यदि क्वेसनमा opening balance of the assets for the next year सोध्यो भने नि जहिले पनि तपाईँले के गर्नुहोस् त भन्दाखेरि यो ए नम्बरकै फर्मेटमा नि डेप्रिसिएसन टु बी चार्ज भनेको एलोएबल डेप्रिसिएसन त निकाल्नुहोस्, त्यो सँगै के पनि निकाल्नुहोस् भन्दाखेरि क्लोजिङ डेप्रिसिएसन बेसिस, जसलाई क्लोजिङ के पनि भनिन्छ त डब्लुडिबी पनि भनिन्छ, क्लोजिङ डब्लुडिबी पनि भनिन्छ। म अब दुईवटा कुरा निकाल्न जाँदैछु र एउटै फर्मेटमा, र मैले यहाँ लेख्न थालेँ पर्टिकुलर्स, यहाँ के लेखेँ त ब्लक भनेर लेखेँ, पर्टिकुलर्सलाई के लेखेँ त ब्लक लेखेँ हो। पर्टिकुलर्स र ब्लक लेखेपछि अब हामीले जहिले पनि ब्लकको नाम लेख्नुपर्छ, यो ब्लक ए हो कि ब्लक बी हो कि ब्लक सी हो कि डी हो कि ई हो। अब यहाँ भनेको छ नि यो चाहिँ अन्डर, अब एसेट्स अन्डर कुन ग्रुप भनेछ, कम्प्युटर ग्रुप रे क्या। अब कम्प्युटर ग्रुप भनेको त ब्लक केमा पर्छ त, ब्लक बीमा पर्छ नि त। ब्लक बीमा पर्छ भने मैले कहाँ लेख्नु पर्यो त, यहाँ ब्लक के लेख्नु पर्यो त, मैले बी लेख्नु पर्यो क्या, कम्प्युटर ब्लक बीमा पर्छ। अब यो कसरी पर्छ के पर्छ भनेर मैले यसको भन्दा अगाडिको क्लासमा भनेको छु, त्यो भिडियो हेर्नु होला। अब त्यसपछि ओपनिङ के हो अरे फर्मेट याद गर्नुहोस्, ओपनिङ डेप्रिसिएसन बेसिस हो। जहिले पनि हामीले फर्स्टमा के लेख्छौँ, ओपनिङ डेप्रिसिएसन बेस एमाउन्ट लेख्छौँ, opening depreciation base amount, opening depreciation base amount भनेर लेख्छौँ। कति लेख्छौँ, कति दिएको छ त 1,50,000, 1,50,000 लेख्छौँ, ठिक छ। त्यसपछि हामी गर्छौँ एड है, एड के गर्छौँ त एब्जर्ब्ड एडिसन, के गर्छौँ रे एब्जर्ब्ड एडिसन, एब्जर्ब्ड एडिसन। एब्जर्ब एडिसन भनेको यो चाहिँ हामीसँग अलरेडी भएको सम्पत्ति एसेट्स हो क्या, 1,50,000 छ। अब यो वर्ष यो फिस्कल इयरमा चाहिँ हामीले कतिको सामान कतिको एसेट्स किनेको छ भनेर लेख्ने एब्जर्ब एडिसन भनेर क्या। एब्जर्ब एडिसन लेख्नको लागि यहाँ डेट चाहिँ ध्यान दिएर हेर्नुपर्छ, मन्थ हेर्नुपर्छ क्या। हाम्रो यहाँ हेर्नु त फर्स्ट माघमा एउटा किनेको छौँ, फेरि अर्को कहिले किनेको छौँ चैत्रमा, भनेपछि यहाँ लेखेँ मैले फर्स्ट माघ, फर्स्ट माघमा किनेको छु। कतिको किनेको छु त भन्दाखेरि नि 90,000को किनेको छु। अब मलाई थाहा छ, के थाहा छ भन्दाखेरि यदि मैले श्रावणदेखि पुससम्म किनेको छु, यो फिस्कल इयर श्रावणदेखि असारको फिस्कल इयरमा श्रावणदेखि पुसको भनेको फर्स्ट 6 मन्थ्समा मैले श्रावणदेखि पुसमा किनेको छ भने मैले जतिको एसेट छ त्यो पुरै लेख्नुपर्छ, 3/3 नै लेख्नुपर्छ। तर होइन, मैले चाहिँ यदि सपोज श्रावणदेखि पुसमा नकिनिकन माघदेखि चैत्रमा किनेको हो भने चाहिँ मैले कति लेख्नुपर्छ एब्जर्ब एडिसन, जति हामीले किनेको त्यसको 2/3 भ्यालु मात्र लेख्नुपर्छ। र यदि हामीले वैशाखदेखि असार लास्ट 3 मन्थ्समा हामीले यदि पर्चेस गरेको छ भने हाम्रो जतिको कस्टिङ छ, जतिको हामीले एसेट किनेको छ त्यसको हामी 1/3 भ्यालु मात्र लेख्छौँ। र अहिले माघ भनेको श्रावणदेखि केमा पर्छ त, सरी माघदेखि केमा पर्छ त, चैत्रमा पर्छ हो कि होइन? माघदेखि चैत्रमा पर्छ भने मैले एब्जर्ब एडिसन कति हाल्नु पऱ्यो त, 2/3 हाल्नु पऱ्यो। अनि 2/3 यहाँ हालिसकेपछि यो कति हुन्छ त, 60,000 हुन्छ। फेरि मैले माघपछि फेरि कहिले किनेछु त भन्दाखेरि नि चैत्रमा किनेको छु। कहिले किनेको छु? चैत्रमा। चैत्रमा भनेपछि यहाँ के लेख्छु त, 15 चैत्र, 15 चैत्र भनेर लेख्छु क्या। अनि 15 चैत्रमा किनेको छु, कतिको किनेको छु भन्दाखेरि 60,000। यो पनि चैत्रमै किनेको, माघदेखि चैत्रसम्म किनेको छ भने त जति किनेको छ त्यसको 2/3 हुने भयो। भनेको मतलब यसको भ्यालु कति आउँछ त, 40,000 आउँछ। यति लेखिसकेपछि जहिले पनि एउटा कुरा ध्यान दिनु होइन, त्यो क्वेसनमा त्यति दिँदैन, त्यही पनि के सम्झिनु भनेको थियो भन्दाखेरि यति लेखेपछि हाम्रो दुईवटा कुरा जान्छ, एउटा capitalized value of repair and improvement cost of previous year, अनि अर्को capitalize value of PCC and R&D cost of previous year. यदि प्रिभियस इयरको क्यापिटलाइज भ्यालु दिएको छ, प्रिभियस इयरको क्यापिटलाइज भ्यालु दिएको छ, क्यापिटलाइज भ्यालु भनेको एउटा capitalize value of repair and improvement कस्टको हुन्छ, एउटा क्यापिटलाइज भ्यालु भनेको पोल्युसन कन्ट्रोल कस्ट एन्ड के हुन्छ, research and development cost, PCC and R&D कस्टको हुन्छ। यदि हामीलाई रिपेयर कस्टको capitalize value, PCC and R&D कस्टको capitalise value दिएको छ र प्रिभियस इयरको दिएको छ भने हामीले यतापट्टि एड गर्नुपर्छ। तर तपाईँहरूले हेर्नुहोस् त क्वेसनमा कतै हामीलाई capitalize value of repair cost of previous year, capitalize value of PCC and R&D cost of previous year दिएको छ त छैन, भनेपछि हामीले जोड्नु परेन क्या, जोड्नु परेन। अब हामी के गर्छौँ त, सिधै एड पछि अब के गर्छौँ त, लेस गर्छौँ। के गर्छौँ रे, लेस गर्छौँ है। सम्झिनु भयो नि, क्यापिटलाइज भ्यालु पनि जोड्नु पर्थ्यो। Capitalize value of repair cost of previous year भने भए हामी एड गर्थ्यो, capitalize value of PCC and R&D cost of previous year भने के गर्थ्यो, एड गर्थ्यो। न त हामीलाई रिपेयर कस्टको क्यापिटलाइज भ्यालु दिएको छ, न पिसिसी एन्ड आरएनडी कस्टको क्यापिटलाइज भ्यालु दिएको छ प्रिभियस इयरको। सो लेखिनँ मैले। त्यसपछि लेस के लेखेँ त, डिस्पोजल लेखेँ। अब यहाँ डिस्पोजलमा गएँ, म डिस्पोजलमा गएँ अनि disposal of one computer having book value rupees 20,000 for 30,000 भन्ने छ। एउटालाई चाहिँ हामीले के गरेको छ, एउटा कम्प्युटरलाई 20,000को कम्प्युटरलाई कतिमा बेचेको छ त? 30,000मा बेचेको छ। भनेपछि 20,000को सामान 30,000मा बेचेपछि कति पैसा आयो होइन, त्यो भ्यालु लेख्ने हामीले जहिले पनि क्यास भ्यालु लेख्ने ल, कति पैसा आयो त्यो लेख्ने। डिस्पोजल ड्युरिङ the year भनेर लेख्ने, डिस्पोजल ड्युरिङ the year. 20,000को सामान 30,000मा बेच्दाखेरि त पैसा कति आउँछ त? 30,000 आउँछ। सो 30,000 रुपियाँ लेख्ने अनि डिस्पोजल बेचेपछि त घट्छ, ठिक छ। अब त्यसपछि अब आउँछ डेप्रिसिएसन बेसिस। के आउँछ? डेप्रिसिएसन बेसिस। डेप्रिसिएसन बेसिस आउँछ। डेप्रिसिएसन बेसिस निकाल्नको लागि यो 1,50,000मा 60,000 40,000 जोड्ने, त्यो भनेको 1 50 60 2 10 2 10 40 2 50, 2,50,000मा 30,000 घटायो भने 2,20,000 आउँछ। र 2,20,000 आएपछि अब हामी के लेख्छौँ यहाँ? रेट लेख्छौँ। डेप्रिसिएसन अफ बेसिसपछि के लेख्छौँ? रेट। भनेको मतलब अब हामीले 2,20,000मा चाहिँ के लाउनु पर्यो? डेप्रिसिएसन रेट लाउनु पर्यो। र हाम्रो ब्लक बी हो भने हामीलाई त रेट थाहा छ, ब्लक एदेखि ब्लक डीसम्म कसरी याद गर्ने भनेको थिएँ? ब्लक एदेखि डीसम्म 5 25 20 15, ए को 5, बीको 25, सीको 20, डीको 15 भनेपछि अब मलाई भन्नुहोस् त ब्लक बी भनेपछि के भयो? 5 25%। कति पर्सेन्ट रे? 25%। तर यदि यो कुन कम्पनी भएको भए? स्पेसल इन्डस्ट्री भएको भए। स्पेसल इन्डस्ट्री भनेको के हो? All manufacturing companies are special industries except tobacco and liquor producing industries. यदि क्वेसनले स्पेसल इन्डस्ट्री भनेको भए अथवा म्यानुफ्याक्चरिङ कम्पनी भनेको भए हो, त्यस्तो भनेको भए चाहिँ म यहाँ डेप्रिसिएसन 25 लेख्दैन थिएँ, 25% plus additional 1/3 of 25% गरेर लेख्थेँ। तर अहिले त्यस्तो गर्नु पर्दैन, किनभने यो XYZ मात्र कम्पनी भनेको छ, यो म्यानुफ्याक्चरिङ कम्पनी स्पेसल कम्पनी भनेको छैन। त्यही भएर मैले 25% लेखेँ र मैले निकाल्दैछु के? एलोएबल के निकाल्दैछु त? डेप्रिसिएसन। अब 2,20,000को 25% गर्नु पर्यो। 2,20,000को 25% गर्दाखेरि, 2,20,000को 25% गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 55,000 रुपियाँ हुन्छ। कति हुन्छ अरे? 55,000 रुपियाँ हुन्छ। हुन्छ 55,000 रुपियाँ। त्यो कसरी आएको यो allowable depreciation? Depreciation basis into के गरेको? रेट अफ डेप्रिसिएसन। त्यो भनेको डेप्रिसिएसन रेटले के गरेको? मल्टिप्लाई गरेको। यो 2,20,000 इन्टु 25% गर्दाखेरि 55,000 आउँछ। भनेपछि 55,000 चाहिँ हाम्रो एलोएबल डेप्रिसिएसन र क्वेसनले पनि यही निकाल भनेको हो। यहाँ डेप्रिसिएसन टु बी चार्ज भनेको के हो? एलोएबल डेप्रिसिएसन हो, जुन हामीले के गरिसक्यो? निकालिसक्यो। तर मैले के पनि निकालेँ भनेको छु त भन्दाखेरि closing depreciation basis or closing WDB पनि निकाल्ने। अब मैले यहाँ के निकाल्न गएँ त? क्लोजिङ WDB निकाल्न गएँ। र क्लोजिङ WDB निकाल्नको लागि के गर्छौँ त? Depreciation basis minus allowable depreciation, depreciation basis minus के? एलोएबल डेप्रिसिएसन। भनेको हाम्रो डेप्रिसिएसन बेसिस कति छ? 2,20,000। 2,20,000मा यो 55,000 घटाइदिने क्या। 2,20,000मा 55,000 घटाइदिएपछि आउने भ्यालुलाई के भन्छ? आउने भ्यालुलाई के भन्छ त? क्लोजिङ WDB, जसलाई भन्छ। क्लोजिङ WDB कसरी आउँछ? Depreciation basis minus allowable depreciation. अब 2,20,000बाट 55,000 घटायो भने आउँछ कति? 1,65,000। कति आउँछ रे? 1,65,000 आउँछ। यति गरेपछि हाम्रो पहिलो फर्मेट सकियो। अब हामी जान्छौँ सेकेन्ड फर्मेटमा। र सेकेन्ड फर्मेटमा के सोधेको छ? Opening balance of the assets for the next year रे। Opening balance of the assets for the next year भनेको ओपनिङ WDB सोधेको क्वेसनले। Calculation of opening balance of the assets, opening balance of the assets for the next year, for the next year भनेको opening WDB for the next year भनेर क्वेसनले सोधेको। ओके, त्यो निकाल्नलाई फेरि मैले अर्को फर्मेट बनाएँ। यहाँ लेख्छु म पर्टिकुलर्स, यहाँ लेख्छु पर्टिकुलर्स, यहाँ के लेख्छु त? ब्लक। कुन ब्लक हो यो? बी, ब्लक बी। र जहिले पनि opening balance of the assets पहिलाको, अब जसरी यो ओपनिङ डेप्रिसिएसन बेसिस एमाउन्ट निकालेँ नि, यो त पहिलाको हो नि त। त्यसै गरी यो वर्षको पनि हामीले के निकाल्नु पऱ्यो त? ओपनिङ ब्यालेन्स, के भन्छ, क्लोजिङ निकाल्नु पऱ्यो। त्यो क्लोजिङ भनेको अर्को वर्षको के हुन्छ? Opening balance of the assets for the next year हुन्छ क्या। भनेपछि ओपनिङ ब्यालेन्स निकाल्नु पर्नेछ ताकि अर्को वर्ष त्यसरी नै हामीले ओपनिङ डेप्रिसिएसन बेसिस एमाउन्ट लेख्न सकोस् भनेर। र यो गर्नको लागि जहिले पनि के गर्ने त? क्लोजिङ WDB लेख्ने है, क्लोजिङ WDB लेख्ने, जुन यहाँ माथिबाट आएको हुन्छ नि क्लोजिङ WDB हो, त्यो लेख्ने। क्लोजिङ WDB कति छ त? 1,65,000।
यो 1,65,000 रुपियाँमा एड गर्ने है। के एड गर्ने त भन्दाखेरि 1,65,000 बाँकी छ हो। हुन त क्लोजिङ नै के हुन्छ, अर्को वर्ष ओपनिङ हुन्छ, तर एड के हुन्छ त? अनएब्जर्ब एडिसन भनेको सबै एसेट्सको डेप्रिसिएसन भएको छैन नि। अनएब्जर्ब एडिसन भनेको मैले दुईवटा एसेट किनेको थिएँ, हो कि होइन? दुईवटा एसेट भनेको एउटा कहिले किनेको थिएँ? माघमा, अर्को कहिले किन्थेँ? चैत्रमा। त्यो 90,000को डेप्रिसिएसन भएको छ त? छैन। जम्मा 90,000को कतिको डेप्रिसिएसन भयो त? 60,000, 2/3को मात्र भयो, 1/3को हुन बाँकी छ। त्यसै गरी 60,000मा 2/3को मात्र के भयो त? डेप्रिसिएसन भयो भनेको 40,000को मात्र डेप्रिसिएसन चार्ज भयो क्या। बाँकी अब 60,000को 2/3 40,000 भएपछि कति बाँकी छ? 20,000 बाँकी छ। त्यो चाहिँ यहाँ लेख्नु पऱ्यो क्या, अनएब्जर्ब। यहाँ एब्जर्ब छ भने यहाँ के हुन्छ? अनएब्जर्ब। र अनएब्जर्ब हुनको लागि यहाँ कि त 2/3 हुनु पऱ्यो कि त 1/3 हुनु पऱ्यो, अनि मात्र के हुन्छ यहाँ तलपट्टि अनएब्जर्ब हुन्छ। यदि यहाँ 3/3 छ भने यहाँ अनएब्जर्ब हुँदैन नि फेरि है। फर्स्ट माघ भनेर लेखेँ, फर्स्ट माघ भनेर लेखेँ, कति लेखेँ त? 90,000 इन्टु माथि 2/3 भने यहाँ कति? 1/3 भनेको 30,000, ठिक छ। त्यसपछि के रे? 15 चैत्र, 15 चैत्र, 15 चैत्रमा मैले किनेछु कति? 60,000 इन्टु कति? 2/3, त्यो भने कति? सरी यहाँ 2/3 भनेपछि यहाँ 1/3 भनेको कति हुन्छ? 20,000 हो। अब यो 20,000 भइसकेपछि के गर्नु पर्यो? फेरि क्यापिटलाइज भ्यालु जोड्नु पर्यो। जसरी यहाँ हामीले क्यापिटलाइज भ्यालु जोड्थ्यौँ नि, capitalize value of repair and improvement cost of के को? Previous year. Capitalize value of PCC and R&D cost के को? अफ प्रिभियस इयर जोडे जस्तै यहाँ के जोड्नु पर्यो? Capitalize value of repair cost of के? प्रिभियस नो this year, अनि capitalize value of PCC and R&D cost of के त? This year. अब क्यापिटलाइज भ्यालु जोड्नुपर्छ, तर क्वेसनमा हेर त कतै capitalize value of PCC cost, capitalize value of repair cost भन्ने दिएको छ त? डाइरेक्टली दिएको छैन है, नर्मली डाइरेक्टली दिँदैन। हामीले के गर्नुपर्ने हुन्छ त? निकाल्नुपर्ने हुन्छ। अब कसरी निकाल्नुपर्छ भने थाहा हुन्छ। यदि क्वेसनमा हामीलाई रिपेयर कस्ट दिएको छ भने के बुझ्नुहोस् त? हामीले क्यापिटलाइज भ्यालु निकाल्नुपर्छ। यदि क्वेसनमा हामीलाई पिसिसी कस्ट दिएको छ, आरएनडी कस्ट दिएको छ भने के बुझ्नुहोस् त भन्दाखेरि हामीले के निकाल्नुपर्छ? क्यापिटलाइज भ्यालु निकाल्नुपर्छ भन्ने कुरा बुझ्नुहोस् हो। अब अहिले यो क्वेसनमा हामीलाई के दिएको छ? Actual repair made by the company on this block. यो ब्लकमा चाहिँ कम्पनीले रिपेयरमा कति खर्च गरेको रहेछ त? 24,900 रुपियाँ खर्च गरेको रहेछ। अनि 24,000 रुपियाँ 900 खर्च भएको छ नि त। अनि यसरी रिपेयर कस्ट दिएको छ भने के निकाल्नुपर्छ रे? के निकाल्नुपर्छ रे? क्यापिटलाइज भ्यालु निकाल्नुपर्छ। त्यही भएर अब यसको यहाँतिर गरेँ है मैले, यति यहाँतिर गरेँ ल। वर्किङ नोट भनेर लेख्ने, के लेख्ने त? वर्किङ नोट भनेर लेख्ने। वर्किङ नोट 1 गर्ने। वर्किङ नोट 1मा के गर्ने त? 7 है, according to section 16 repair and improvement कस्टमा के हुन्छ त? 7% of depreciation base value, 7% of depreciation base value, 7% of depreciation base value, 7% of depreciation base value कति हो त? डेप्रिसिएसन बेस भ्यालु भनेको यहाँ हुन्छ है, डेप्रिसिएसन बेस भ्यालु अथवा डेप्रिसिएसन बेसिस छ नि यो 2,20,000को कति गर्ने त? 7% गर्ने, 2,20,000को 7% गर्ने। अरू के गर्ने त? Actual repair cost, actual repair cost. र एक्चुअल रिपेयर कस्ट कति छ त? 24,900, 24,900 छ। एकछिन है, यहाँ लेखेँ ल। एक्चुअल रिपेयर कस्ट कति छ? 24,900। अनि 2,20,000को 7% गर्नुहोस् त क्यालकुलेटर। एकछिन है त, मैले क्यालकुलेट गरेँ। 2,20,000को 700, 2,20,000को 7% गर्दाखेरि 15,400 आउँछ। कति आउँछ? 15,400। According to section 16 of repair and improvement cost, हामीले चाहिँ बिजनेस इन्कम अहिले पछि हामीले बिजनेस पढ्नु पर्दाखेरि नि हामीले रिपेयरको खर्च जति दिएको छ त्यो पुरै घटाउन पाउँदैन क्या, त्यसलाई हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। डेप्रिसिएसन बेस भ्यालुको 7% अर एक्चुअल रिपेयर कस्ट, यो जुनमा चाहिँ कम, जुन चाहिँ कम छ नि, जुन चाहिँ यो दुइटामा कम छ नि, त्यो चाहिँ के गर्न पाइन्छ? घटाउन पाइन्छ। भनेपछि मैले 24,900 नघटाइकन कति घटाउन पाइन्छ त? 15,400 मात्र घटाउन पाउँछु। तर यो 24,900 यो सपोज 30,000 आएको भए नि, whichever lower, whichever lower, whichever lower भनेपछि त्यो बेला चाहिँ म कति घटाउँथेँ त? यदि यो 24,900 यो 30,000 भएको भए चाहिँ 24,900 पुरै घटाउन पाउँथेँ, जति भएको छ त्यति पुरै घटाउन पाउँथ्यो। तर अहिले हाम्रो एक्चुअल चाहिँ 24,900 अनि यो 7% of depreciation base value गर्दा 15,400, यो दुइटामा कम कुन छ त? 15,400, which ever is lower भनेको मतलब 15,400 चाहिँ हामीले खर्चमा घटाउन पायो भनेपछि कति घटाउन पाएन त? हो, त्यो घटाउन नपाएको भ्यालुलाई चाहिँ के भन्छ अरे? क्यापिटलाइज भ्यालु भन्छ। के भन्छ?
Capitalise value. र मैले जहिले पनि भन्ने गरेको छु, क्यापिटलाइज भ्यालु निकाल्नको लागि जहिले पनि एक्चुअल के हुनुपर्छ? बढी हुनुपर्छ। के हुनुपर्छ? बढी हुनुपर्छ। सो क्यापिटलाइज भ्यालु भनेको कति भयो त? 24,900 माइनस 15,400 गऱ्यो भने कति आउँछ ल त क्यापिटलाइज भ्यालु? ल भन्नुहोस् त मलाई। 24,900 माइनस 15,400, 24,900 माइनस 15,400 गऱ्यो भने 9,500 रुपियाँ चाहिँ घटाउन पाइएन नि त। हो, त्यो नघटाउन पाइएको भ्यालुलाई चाहिँ हामी के भन्छौँ रे? क्यापिटलाइज्ड भ्यालु अफ के त? क्यापिटलाइज भ्यालु अफ के त? के को क्यापिटलाइज भ्यालु हो त? Repair cost. Capitalise value के को हो त? यो रिपेयर कस्टको हो। सो यहाँ क्यापिटलाइज भ्यालु अब म के लेख्छु त? Repair cost. र यो कहाँबाट आएको? कहाँबाट आएको? यो वर्किङ नोट कहाँबाट आएको? वानबाट आएको। सो म यहाँ के लेख्छु त? डब्लुएन, वर्किङ नोट वान भनेर लेख्छु। कति लेख्छु त? 9,500 लेख्छु क्या। अनि यति लेखिसकेपछि नि अब अर्को कुरा पनि क्यापिटलाइज भ्यालु अर्को पनि जोडिन्छ, Capitalize value of PCC and R&D cost. तर capitalize value of PCC and R&D cost निकाल्नको लागि नि हामीलाई क्वेसनले पिसिसी कस्ट भन्न दिएको हुनुपर्छ। कतै PCC cost, pollution control cost छ त? हामीलाई क्वेसनले आरएनडी कस्ट भनेको रिसर्च एन्ड डेभलपमेन्ट कस्ट दिएको हुनुपर्छ, तर दिएको छ त? छैन। पिसिसी कस्ट र आरएनडी कस्टको इन्फर्मेसन दिनुपर्छ, अनि मात्र हामीले के गर्नुपर्छ? निकाल्नुपर्ने हुन्छ। र पिसिए कस्टको, आरएनडी कस्टको पनि क्यापिटलाइज भ्यालु निकाल्न यसै गरी गर्ने, तर त्यहाँ 7% हुँदैन क्या, 50% अफ के हुन्छ? Adjusted taxable income. र त्यो एडजस्टेड ट्याक्सेबल इन्कम पनि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि नि निकाल्नुपर्ने हुन्छ क्या। क्वेसनमा त्यो इन्फर्मेसनहरू दिएको हुन्छ, निकालेर चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कमको 50% or actual PCC or R&D cost compare गर्ने, जुन चाहिँ कम छ त्यो घटाउन चाहिँ पाइन्छ खर्चमा, तर नघटाउन पाएको भ्यालु चाहिँ के हुन्छ? यसरी गरी क्यापिटलाइज भ्यालु हुन्छ। अनि त्यो पनि यहाँ जोड्नु पर्थ्यो, तर अहिलेलाई जोड्नु परेन क्या, दिएकै छैन नि त, पिसिसी आरएनडीको इन्फर्मेसनै छैन नि त। त्यही भएर यही नै अब जोडेर आउने भ्यालुलाई भन्छ opening balance of the assets. माथि जे छ त्यही सारे opening balance of the assets for the next year, for the next year भनेर लेख्ने र सबैलाई जोडिदिने। 1,65,000 प्लस 30,000 प्लस 20,000 प्लस 9,500 भनेको 2,24,500। कति आयो? 2,24,500 आयो। 2,24,500 आएपछि हामीलाई ए नम्बरमा के निकाल भन्थ्यो? एलोएबल डेप्रिसिएसन, त्यो पनि हामीले यहाँ निकाल्यो। ए नम्बरमा डेप्रिसिएसन टु बी चार्ज भनेको के हो? एलोएबल डेप्रिसिएसन पनि निकाल्यो। त्यो सँगै क्लोजिङ डब्लुडिभी निकाल्यो, किनभने क्लोजिङ डब्लुडिभी तल चाहिन्छ भनेर। अनि क्वेसनले opening balance of the assets for the next year सोधेछ, त्यो पनि के गर्यो? Opening balance of the assets for the next year पनि निकाल्यो, दुइटै निकाल्यो। यति गरेपछि सक्यो है। यो चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसन्स हो, ठिक छ। तपाईँहरूले यसलाई घरमा प्र्याक्टिस गर्दै गर्नु होला। ओके, यो तपाईँहरूले I think बुझ्नुभएको होला। आजलाई हामी यति गर्छौँ। Thank you.